नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आज हामी सबै प्रमुख राजनैतिक दलमा गम्भीर समस्या बनिरहेको डरलाग्दो र घातक गुटगत समस्या, यसले मुलुकको समृद्धि र विकासमा पारिरहेको असरको प्रसङ्ग केलाउँदैछौँ। मुलुकको समृद्धि र विकासमा केन्द्रित हुनुपर्ने प्रमुख राजनीतिक दलहरू निरन्तर रूपमा आफैभित्रको गुटगत राजनीतिमा रुमलिएका छन्। सत्तारूढ पार्टी नेकपादेखि प्रतिपक्ष काङ्ग्रेससहित राष्ट्रिय दल मान्यता प्राप्त सबै पार्टी र ससाना पार्टी समेत गुटगत झमेलाबाट बाहिर निस्कन सकेका छैनन्। यसले राजनीतिक दल र उनीहरूको नेतृत्वमा बनेको सरकारबाट जनताले अपेक्षा गरेको विकास, समृद्धि र सुशासन जस्ता चाहना क्रमशः ओझेलमा पर्दै गएका छन्। विधिवत रूपमा राजनीतिक संक्रमण अन्त्य भएको 2 वर्ष बित्दा समेत दलहरूले आफ्नो घोषणापत्र र जनअपेक्षा अनुसार काम नगर्दा आम सर्वसाधारण निराश बढेको देखिएको छ।
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कङ्ग्रेस मुलुकका प्रमुख दुई ठूला पार्टी हुन्। यी बाहेक सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने अन्य दुई दल पनि छन्। गएको मङ्सिरमा भएको आम निर्वाचनमा राष्ट्रिय पार्टी बनेका 5 दलमध्ये तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र एकीकरण गरेर एउटै पार्टी नेकपा बनेपछि अघिल्लो वर्षको जेठ महिना यता संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीको सङ्ख्या 4वटा मात्रै छ, जसमध्ये सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा हो अनि उसैको नेतृत्वमा 1.5 वर्ष यता इतिहासमै अहिलेसम्मकै ठूलो जनमत प्राप्त शक्तिशाली सरकार चलिराखेको छ। दोस्रो ठूलो दल नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। सङ्घीय संसदमा रहेको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टी नेपाल सङ्घीय सरकारमा सरकार विरुद्ध मोर्चाबन्दी गरिराखेको छ भने प्रदेश नम्बर 2 को प्रदेश सरकारको हिस्सेदार बनेको छ। चौथो ठूलो दल सङ्घीय समाजवादी फोरम सङ्घीय सरकारमा सहभागी छ र 2 नम्बर प्रदेशको सरकारको नेतृत्व गरेको छ। यसकारण यो पार्टी पनि हाल सत्तारूढ दलकै कित्तामा छ। सङ्घीय निर्वाचनमा एक सिट मात्रै जितेको अर्को पार्टी राप्रपाका एकमात्र सांसद राजेन्द्र लिङ्गदेन थ्रेसहोल्डको व्यवस्थाका कारण राष्ट्रिय दलको मान्यता नपाएकै पार्टीको सांसदको रूपमा संसदमा प्रतिनिधित्व गरिराखेका छन्। थ्रेसहोल्डका कारण राप्रपासँगै अरू धेरै पार्टीको अस्तित्व यो बीचमा कमजोर भएको छ। यही व्यवस्थाका कारण डाक्टर बाबुराम भट्टराईको दलले राष्ट्रिय पार्टीको मान्यता पाएन अनि अहिले भट्टराई उपेन्द्र यादव नेतृत्वको राष्ट्रिय दलमा समाहित हुन पुगेका छन्। विवेकशील साझा पार्टी पनि पदीय लोलुपताका कारण स्थापनाको छोटो समयमै छिन्न भिन्न अवस्थामा पुगेको छ। सत्तारूढ र प्रतिपक्षी दुवै दलको भूमिका महत्त्वपूर्ण रहन्छ संसदीय राजनीतिमा। संसदीय व्यवस्थामा सत्तापक्षपछि प्रमुख प्रतिपक्षको भूमिका महत्त्वपूर्ण ठानिन्छ। तर अहिलेको अवस्थामा सत्तापक्ष र प्रतिपक्ष कोही पनि आफ्नो मजबुत भूमिका निर्वाहमा कमजोर देखिएका मात्र छैनन्। दुवै पक्षले आफ्नै सङ्गठन समेत राम्रोसँग चलाउन सकेका छैनन्। सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपा गुटगत राजनीतिक खेतीमा सबैभन्दा अगाडि छ। यो पार्टीमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अनि अर्का नेता माधव कुमार नेपालको बेग्ला बेग्लै गुट सक्रिय छ। नेता वामदेव गौतम पनि अर्को एउटा सुसुप्त गुट बिउत्याउने प्रयासमा लागेका छन्। यो पार्टी एकता अघि तत्कालीन एमालेमा देखिएको गुटकै राजनीतिक निरन्तरता हो। त्यसो त नेकपाको पार्टी विधानको धारा 57मा स्पष्ट लेखिएको छ, पार्टीभित्र गुटबन्दी तथा षड्यन्त्र गरेको प्रमाणित भएमा कुनै पनि कमिटी वा निकाय र तिनका पदाधिकारी तथा सदस्यमाथि अनुशासनको कारवाही हुन्छ। तर कागजी दस्तावेज विरुद्ध शीर्ष नेता नै सामेल भएको पछिल्लो उदाहरण पार्टी एकताका क्रममा भएको भागबण्डा अनि त्यसमा नेताहरूबाट आएको क्रिया प्रतिक्रिया नै पर्याप्त हुन्छ। अहिले पटक पटक रोकिएको सचिवालयको बैठकको विवाद पनि नेकपाभित्रको त्यही विवादको निरन्तरता हो। नेकपाको सचिवालय गठनदेखि प्रदेश पदाधिकारी नियुक्ति अनि सरकारी निकायमा हुने राजनीतिक नियुक्तिमा बढेका असन्तुष्टि, जिल्ला संयोजक, जनवर्गीय सङ्गठनको नेतृत्व व्यवस्थापन, मन्त्री छनौट लगायतका सबै विषयमा गुटगत राजनीति परेको छ अनि त्यसैको बाछिटा नेकपाले भोगिराखेको छ। पार्टी एकताको घोषणापछि नेकपाका अध्यक्ष केपी शर्मा ओली अनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैले पार्टीभित्र गुट उपगुटको खेती तथा खेल गरेमा र आफ्नो स्वार्थ पूरा गर्ने छुट कसैलाई पनि नदिने चेतावनी सार्वजनिक गरेका थिए। तर दुवै अध्यक्षको यो चेतावनी भाषणमा सीमित बन्यो। पार्टीमा गुटको खेती यसरी मौलायो कि पार्टी एकता घोषणा भएको 15 महिनासम्म एकीकरण प्रक्रियाका कैयौं विषय अलपत्र रहे। पार्टीका आधिकारिक संरचना निष्क्रिय बन्यो। बरु उल्टै नेकपामा महासचिव विष्णु पौडेल अनि रामबहादुर थापा बादल, नारायण काजी श्रेष्ठ लगायतकाहरू आआफ्नो गुट तयार पार्ने क्रममा व्यस्त रहे। तत्कालीन एमालेमा सानो गुट चलाएका झलनाथ खनाल लगायतका नेता भने पार्टीमा प्रभाव कमजोर भएर यतिबेला बसिराखेका छन्।
आजै फोटो आउनु पर्यो तपाईँको।
मुलुकको दोस्रो ठूलो दल नेपाली कंग्रेसमा पनि गुटको राजनीति गजबले मौलाएको छ। गुटगत राजनीतिका कारण गएको वर्ष सम्पन्न तिनै तहको निर्वाचनमा कंग्रेसले अपेक्षाकृत नतिजा ल्याउन नसकेको भन्दै कंग्रेस स्वयंले स्वीकार गरेको छ। निर्वाचन अघिसम्म सबैभन्दा ठूलो आकारको कंग्रेस गुटकै कारण अहिले चाउरिएर बसेको छ। चुनाव सकिएको 2 वर्ष पुग्न लाग्न समेत एउटा गुटले अर्को गुटप्रति कटाक्ष गर्ने अनि औँलो ठड्याएर एकले अर्काको कद घटाउने सिलसिलाबाट नेताहरू बाहिर निस्कन सकेका छैनन्। गएको असारमा हेटौँडामा भएको कंग्रेसको जिल्ला सभापतिहरूको भेलाबाट सुरु भएको यो आक्षेपको राजनीति पार्टीको जारी केन्द्रीय समितिको बैठकमा समेत आइपुगेको छ। यो बीचमा महासमितिको बैठक र कैयौं केन्द्रीय समितिको बैठक पार भइसकेको छ। उपसभापतिमा विजय गक्षदारको मनोनयन, भातृ संगठन नेविसंघको विधान, विभागहरूको गठनदेखि विधानमा सभापतिलाई कति अधिकार दिने लगायतका विषयमा समेत कंग्रेस अहिले पनि विवादित छ। अहिले यही गुटगत खेतीकै परिणाम विवाद 14औं महाधिवेशनको मिति कहिले र किन अनि कसरी भन्ने विषयमा गएर ठोकिराखेको छ। वैचारिक प्रष्टता तथा सक्षम नेतृत्व चयनका लागि परिराखेको कार्यकर्ता स्तरको दबाव सम्बोधनका लागि नेपाली कंग्रेसको नेतृत्व अहिले पनि तयार छैन। निर्वाचन सकिएको करिब 2 वर्षसम्म पनि पार्टीको चुनावमा हार्नुको स्पष्ट कारण पत्ता लगाउन नसकेको कंग्रेस नेतृत्वले कार्यकर्ताको चित्त बुझाउन सकेको छैन, जुन प्रश्न भर्खरै सकिएको पहिलो चरणको देशव्यापी जागरण अभियानमा समेत कार्यकर्ताले धेरै चरणमा उठाएका छन्। त्यति मात्र होइन, कमजोर सङ्गठन, स्वेच्छाचारी नेतृत्व, नियन्त्रण र सन्तुलनको अभाव, नीति जस्ता कारण कंग्रेस पार्टी कमजोर भएको विषयमा अहिलेसम्म पार्टीको केन्द्रीय समितिको बैठकमा गम्भीर छलफल हुन सकेको छैन। अहिले चलिराखेको बैठकमा पनि नेताहरूले एकले अर्कालाई दोषको बिल्ला बोकाएर आफू पानीमाथि ओभानो बन्ने शैली छाडेका छैनन्। कंग्रेसमा रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवा गुट चर्चामा रहे पनि पछिल्लो समय महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समेत आफ्नो गुट चलाइराखेका छन्। यही गुटको बलमा महामन्त्री कोइराला आगामी 14औं महाधिवेशनमा सभापति बन्ने दाउमा देखिन्छन्। यसअघि कोइराला अनि देउवा गुटमा विभक्त नेपाली कंग्रेस अहिले संस्थापन धारसहित पौडेल, सिटौला, कोइराला जस्ता थुप्रै गुटमा खण्डित छ। गएको चुनावमा कंग्रेसले हार भोग्नुको मुख्य कारण यिनै गुटगत राजनीतिको परिणाम हो। गुटै गुटले पार्टी मूर्छित भनेपछि शीर्ष नेताको गुटगत राजनीतिबाट पार्टीलाई अलग्याउने भन्दै कंग्रेसलाई पुनर्जीवन दिनका लागि भेला अनि छलफल गरेका गगन थापाहरूको पुस्ता समेत यो बीचमा योजना अनि कार्यक्रम अलपत्र छाडेर त्यही गुटगत राजनीतिको शिकार भएको छ।
कुनै बेला विखण्डनको नारा बोकेर हिँडेको समूहबाट डर होइन। सबैभन्दा ठुलो डर आजको दिनमा जनताबाट मत पाएर निर्वाचित भएर आएको 2/3 दण्ड सरकारबाट यो व्यवस्थालाई सबैभन्दा ठुलो डर भयो।
अहिले संसदमा तेस्रो ठूलो दल बनेको राष्ट्रिय जनता पार्टी राजपा नेपालमा गुट व्यवस्थापन गर्न नसक्दा अहिले पनि एउटा पार्टी 6 जना अध्यक्ष विद्यमान छन्। तराई मधेसका यी दुई दल राजपा र फोरममध्ये सबैभन्दा बढी गुटको राजनीतिमा राजपा अघि देखेको छ। 6वटा पार्टी मिलेर बनेको राजपा नेपालमा हाल 2वटा गुट सक्रिय छन्। यो गुटगत राजनीतिले गर्दा पार्टी आन्तरिक विवादमा फसेको छ, नियमित महाधिवेशन हुन सकेको छैन। अध्यक्ष मण्डलको संयोजक बन्ने विषयमा महन्त ठाकुर र राजेन्द्र महतोका बीचमा बढेको तिक्तताले पार्टीमा गुटबन्दीलाई मौका दिएको हो। राजपामा एउटा गुटको नेतृत्व राजेन्द्र महतोले, अर्को गुटको नेतृत्व महन्त ठाकुरले गरिराखेका छन्।
यो पार्टी एकता मोर्चा गठबन्धन यी सबको विषयमा एजेन्डा प्रस्तुत भएको छ र यो एजेन्डालाई अहिले अध्यक्ष मण्डलबाट आफ्नो दृष्टिकोण विचारहरू राख्ने काम जारी नै छ, बाँकी नै छ।
त्यस्तै हालको सङ्घीय फोरम नेपाल पनि गुटगत राजनीतिले गर्दा तहस नहस भएको पार्टी बनिराखेको छ।
यो पार्टीमा रहँदा विजय कुमार गच्छेदारले सक्रिय गुट चलाएका थिए। पछि गच्छेदार पार्टी फोरेर अलग भए। त्यसपछि जेपी गुप्ताले छुट्टै गुट बनाए। गुप्ता पनि सो पार्टीलाई फोरेर अलग भए। गुटगत राजनीतिबाट कमजोर भएको तत्कालीन फोरम नेपालका अशोक राईको सङ्घीय समाजवादी पार्टी समाहित भएपछि यो पार्टीमा सुरुदेखि नै दुईवटा गुट हाबी भयो। अहिले नयाँ शक्ति विलय भएपछि त्यहीँ फेरि अर्को गुट जन्मिएको छ। तर पनि फोरममा अन्य पार्टीमा जस्तो खुल्लम खुल्ला गुटको राजनीति बाहिर आएको देखिँदैन। सङ्घीय संसदमा एउटा सिट मात्रै जितेको कमल थापा नेतृत्वको राप्रपा पनि निकै किचोलोबाट गुज्रिराखेको छ। गएको निर्वाचनको मुखमा तीन टुक्रा बनेको राप्रपा, राप्रपा प्रजातान्त्रिक अनि एकीकृत राप्रपा राष्ट्रवादीका बीचमा यो बीचमा एकता गर्ने या नगर्ने भन्ने विषयमा धेरै बहस भयो। दुई पार्टी एक भए, कमल थापा एकातिर छन्। जसमध्ये कमल थापा नेतृत्वको राप्रपामा सबैभन्दा बढी गुटगत राजनीति मौलाएको छ। अध्यक्ष थापाले गुटको संरक्षण मात्रै गरेको भन्दै धेरैजसो नेताहरू असन्तुष्ट छन्। नेता लोकेन्द्र बहादुर चन्द, बुद्धिमान तामाङ, टङ्क ढकाल, दिलविकास राजभण्डारी, जयन्त चन्द लगायतका नेताले थापालाई एक्लो बनाउन खोजेपछि अहिले पूर्व पञ्चहरू सबै अब हामी फेरि एक हुनुपर्छ भन्दै तेस्रो धारको नामबाट एकता प्रक्रियामा जुटेका छन्। यो आम रूपमा नेपालमा राजनीतिक दलमा देखिराखेको र देखिँदै आएको गम्भीर समस्या हो।
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेस मुलुकका प्रमुख दुई ठूला पार्टी हुन्। यी बाहेक संघीय संसदमा प्रतिनिधित्व गर्ने अन्य दुई दल पनि छन्। गत मङ्सिरमा भएको आम निर्वाचनमा राष्ट्रिय पार्टी बनेका पाँच दलमध्ये तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्र एकीकरण गरेर एउटै पार्टी नेकपा बनेपछि अघिल्लो वर्षको जेठ महिना यता संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीको संख्या चारवटा मात्रै छ, जसमध्ये सबैभन्दा ठूलो दल नेकपा नै हो। उसैको नेतृत्वमा 1.5 वर्षदेखि इतिहासमा अहिलेसम्मकै ठूलो जनमत प्राप्त र शक्तिशाली सरकार चलिरहेको छ। दोस्रो ठूलो दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। संघीय संसदमा रहेको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टी नेपाल संघीय सरकारमा सरकार विरुद्ध मोर्चाबन्दी गरिरहेको छ भने प्रदेश 2 को प्रदेश सरकारको हिस्सेदार बनेको छ। चौथो ठूलो दल संघीय समाजवादी फोरम संघीय सरकारमा सहभागी छ र 2 नम्बर प्रदेशको सरकारको नेतृत्व गरिरहेको छ। तर यी सबै दलमा चरम विवाद छ। किन दलहरूमा यति धेरै विग्रह छ? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी नेपालका सबै मुख्य राजनैतिक दलमा मौलाएको गुटगत राजनीति र यसले मुलुकको समृद्धि र विकासमा पारिरहेको प्रभावको प्रसङ्ग केलाइरहेका छौँ। किनकि अहिले विवाद नेकपा, नेपाली काङ्ग्रेस, राजपा र समाजवादी फोरममा मात्रै छैन। संघीय निर्वाचनमा एक सिट मात्रै जितेको पार्टी राप्रपामा समेत विवाद छ। थ्रेसहोल्डका कारण राष्ट्रिय दलको मान्यता नपाएका तर चुनाव लडेका अधिकांश साना दलमा ठूलो ठूलो विवाद छ, जबकि संसदीय व्यवस्थामा मुलुक हाँक्न सत्तारूढ र संसद हाँक्न प्रतिपक्ष दलको भूमिका महत्त्वपूर्ण रहन्छ। तर अहिलेको अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष कोही पनि आफ्नो मजबुत भूमिका निर्वाहमा कमजोर देखिएका छन्। सबै दलले आफ्नै सङ्गठन समेत राम्ररी चलाउन सकेका छैनन्। जिम्मेवार राजनीतिक दलमा यो अवस्था किन निम्तियो?
मुलुकमा विभिन्न राजनीतिक दलहरूभित्रमा पनि आन्तरिक रूपमा ठुलो अन्तर्विरोध देखिन्छ। कतिपय अन्तर्विरोधका कारणले पार्टीहरू विभाजन पनि भएका छन् विगतमा पनि, र हालसालै पनि केही दलहरू विभाजनको सङ्घारमा पुगेका छन् या विभाजन भएका छन्। तर मूलभूत रूपमा किन पार्टीभित्र अन्तर्द्वन्द्व छ भन्ने विषयमा दुई तीन किसिमले हेर्नुपर्ने हुन्छ। एउटा जीवन्त पार्टीमा अन्तर्विरोध हुनु राम्रो कुरा हो, तर त्यो अन्तर्विरोध स्वस्थ हुनुपर्छ।
तर हाम्रो परिप्रेक्ष्यमा हाम्रा राजनीतिक दलहरूमा भएको अन्तर्विरोध स्वस्थ देखिँदैन। यो अन्तर्विरोध मूलत कसरी आफू सत्तामा पुग्ने भन्ने कुरासँग सम्बन्धित रहेको छ र सत्तामा पुग्नका लागि पार्टीको महत्त्वपूर्ण पोजिसनमा पुग्नुपर्छ। पार्टीको महत्त्वपूर्ण पोजिसनमा पुग्नका लागि आफ्ना कार्यकर्तालाई रिझाउनुपर्छ। त्यो कार्यकर्ता र आफ्नो गुट उपगुटलाई रिझाउनका लागि सत्तामै पुग्नुपर्छ। फेरि सत्ता, पार्टीमा रहेको महत्त्वपूर्ण पोजिसन र कार्यकर्ता गुट र उपगुट बिचको जुन नेक्सस छ त्यो नेक्सस बनाउन सकिएन भने न आफू सत्तामा पुगिन्छ, न पार्टीको नेता होइन्छ, न कार्यकर्ताले नै पत्याउँछन्। र यो सबै काम गर्न सकेपछि मात्रै उसले के गर्छ भने ऊ नेता बन्न सक्छ। र यो यसरी कार्यकर्तालाई रिझाउनको लागि उसले सत्तामा पुगेर सत्तालाई प्रयोग गरेर कार्यकर्तालाई सत्तामा भर्ती गरेर या राज्यका विभिन्न निकायमा भर्ती गरेर सत्ताको दुरुपयोग गर्ने काम गर्छ। त्यो सत्ताको दुरुपयोग गर्न सक्ने व्यक्ति बलियो हुन्छ, पार्टीमा पनि बलियो हुन्छ, सत्तामा पनि पुग्छ। जसले सत्ताको दुरुपयोग गर्न सक्दैन त्यसले आफ्नो कार्यकर्तालाई रिझाउन सक्दैन, गुट उपगुट बनाउन पनि सक्दैन र नेता पनि बन्न सक्दैन। त्यसैले यो जुन अहिलेको हाम्रो राजनीतिक वातावरण छ त्यो एकदमै दूषित छ। जुन उद्देश्यका साथ राजनीति गर्नुपर्थ्यो त्यो उद्देश्यका साथ राजनीति नै भएको छैन। यदि मुलुकको विकासका लागि, लोकतन्त्रलाई संस्थागत गर्नका लागि, नागरिकहरूको जीवनस्तरमा गुणस्तरीय सुधार गर्नका लागि राजनीति गर्ने हो भने सत्तामा जो पुगे पनि हुन्छ, म नै पुग्नुपर्छ भन्ने धारणा कसैले पनि राख्न जरुरी छैन। तर त्यो सत्ता किन प्यारो छन्? त्यहाँ पुगिसके पछाडि पैसा कमाइन्छ। सत्ता आज व्यापार बनेको छ। त्यहाँ पुगिसकेपछि भ्रष्टाचार हुन्छ, घुसखोरी हुन्छ, पैसाको व्यापार हुन्छ, कार्यकर्ताहरूलाई पाल्न सकिन्छ। त्यसरी अहिले सत्ता चाहिँ सबैभन्दा ठुलो अट्र्याक्सन, सबभन्दा ठुलो व्यापार भएको छ। अनि सत्तामा पुगिसकेपछि ठुल्ठुला व्यापारीहरूसँग मिल्न सकिन्छ, किनभने ठेक्कापट्टा दिन सकिन्छ, अनि विभिन्न किसिमका प्रोजेक्टहरू दिन सकिन्छ, त्यो प्रोजेक्टबाट फेरि पैसा आउँछ। त्यसरी अहिले सत्ताभन्दा ठुलो एउटा लुक्रेटिभ, एकदमै ठुलो व्यापार चाहिँ अरू केही पनि बन्न सकेका छैन। सत्ताको जुन व्यापारीकरण भएको छ त्यसले गर्दाखेरि राजनीतिक दलहरूभित्र सत्तामा पुग्ने जुन होड चलेको छ या तछाड मछाड चलेको छ त्यसले राजनीतिलाई दूषित एकातिर बनाएको छ भने दलहरूभित्र विकृत रूपमा अन्तर्विरोध बढेको छ। स्वस्थ अन्तर्विरोध, विचारको अन्तर्विरोध, राम्रा मान्छेहरूलाई दलभित्र ल्याउने र त्यसलाई प्रमोट गर्ने अन्तर्विरोध र सत्तामा राम्रा मान्छेहरूलाई पुर्याउने अन्तर्विरोध हुनु राम्रो कुरा हो। तर यस किसिमको अन्तर्विरोध भएन कि अन्तर्विरोध चाहिँ सत्ता लिप्सामा आधारित भयो, त्यही कारणले हाम्रोमा समस्या आएको हो।
अहिले सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा गुटगत राजनैतिक खेती सबैभन्दा बढी देखिएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा अर्का नेता माधव कुमार नेपालका आआफ्नै गुट सक्रिय छन्। यो पार्टी एकता अघि तत्कालीन एमालेमा देखिएको ओली र नेपाल गुटगत राजनीतिको निरन्तरता हो। नेकपाको पार्टी विधानको धारा 57मा पार्टीभित्र गुटबन्दी तथा षड्यन्त्र गरेको प्रमाणित भए पदाधिकारी तथा सदस्यमाथि अनुशासनको कारबाही हुने उल्लेख छ, तर यो कागजी दस्तावेजले नेकपालाई डोर्याउन सकेको छैन। दोस्रो ठूलो दल काङ्ग्रेसको अवस्था पनि उस्तै छ। गुटगत राजनीतिकै कारण गत वर्ष सम्पन्न 3 तहको निर्वाचनमा काङ्ग्रेसले अपेक्षाकृत नतिजा ल्याउन नसकेको सत्यलाई काङ्ग्रेस नेतृत्वले स्वीकार गरेको छैन। अहिले यही गुटगत खेतीकै परिणाम यो विवाद 14औं महाधिवेशनको मितिमा गएर ठोक्किन थालेको छ। अब भन्नुहोस्, यस्ता स्वार्थी समूह जस्तै बनेका दलका नेताहरूबाट मुलुकको भाग्य र भविष्य के अपेक्षा गर्ने? अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।